जीवन फक्रोस्, नसाले नखाओस्। फुलझै जीवन फक्रोस्, नसाले नखाओस्। सपनाको बाटो उज्यालो होस्, अँध्यारो नछाओस्। सपनाको बाटो उज्यालो होस्, अँध्यारो नछाओस्। धन्यवाद। यस अनलाइन वक्तृत्व कला प्रतियोगिताका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अन्य अतिथिगण, दुधको दुध पानीको पानी छुट्याउन बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यूहरू, मेरा प्रतिस्पर्धी मित्रहरू सम्पूर्णमा म रैनादेवी छहरा 4 स्थित भैरव नवदीप नमुना माध्यमिक विद्यालयकी छात्रा राशि पोखरेलको तर्फबाट हार्दिक हार्दिक अभिवादन प्रकट गर्न चाहन्छु। सर्वप्रथम त यस मजकुर सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 बिन्दावासिनी वाहिनी मुख्यालय रूपन्देहीको 8औं वार्षिकोत्सवको अवसरमा यस वक्तृत्व कला प्रतियोगिताको आयोजना गरेर हामी जस्ता दूर दराजका विद्यार्थीहरूको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्ने मौका राखिदिनु भएकोमा आयोजकप्रति हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। आजको यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ लागु पदार्थ दुर्व्यसनी, यसको असर तथा ओसार पोसार नियन्त्रणमा विद्यार्थीको भूमिका। सभापति महोदय, लागु पदार्थ भनेको कुनै पनि प्रकारको मादक पदार्थ अथवा नसालु पदार्थलाई बुझिन्छ, जुन हाम्रो जीवनमा सुखको साथी बनेर भित्रिन्छ तर अन्तिममा हाम्रो जीवनको सबैभन्दा ठुलो शत्रु बन्न पुग्छ। सभापति महोदय, संस्कृतमा एउटा भनाइ छ नि, शरीर माध्यम खलु धर्म साधनम, अर्थात् यदि हाम्रो शरीर स्वस्थ छ भने मात्र ज्ञान, धर्म र कर्मको अर्थ छ, नत्र भने यी तिनै कुरा व्यर्थ छन्। हाम्रो शरीर स्वस्थ छैन भने हाम्रो जीवन नै व्यर्थ छ। First we take drug and then drug takes us, अर्थात् हामीले सर्वप्रथम लागु पदार्थलाई लिन्छौँ र अन्तिममा लागु पदार्थले नै हामीलाई लिन थाल्छ, लिन्छ नै भन्न पनि मिल्छ। सभापति महोदय, लागु पदार्थले हाम्रो जीवनमा घातक असरहरू पार्ने गर्छ। यसले मानव जीवनमा व्यक्तिगत असर पार्छ, समाज, गाउँ, टोल समाजमा असर पार्ने गर्छ, समुदायमा असर पार्ने गर्छ, युवाहरूलाई अपराधतर्फ धकेली राष्ट्रको मेरुदण्ड नै कमजोर बनाइदिन पुग्छ। तसर्थ त भन्ने गरिन्छ नि, लागु पदार्थले शरीरलाई मात्र होइन, शरीरभित्र पलाएका र शरीरभित्र पलाउन आँटेका सपनालाई समेत नष्ट पारिदिन्छ। यस्ता लागु पदार्थ दुर्व्यसनी र यसका असर र ओसार पोसार नियन्त्रणमा हामी विद्यार्थीहरूको पनि ठुलो भूमिका रहेको छ। हामी भोलिका कर्णधार मात्र नभई आजका प्रहरी पनि हौँ। तसर्थ हामी लागु पदार्थबाट सचेत रहनु जरुरी छ। सर्वप्रथम त हामी लागु पदार्थबाट आफू नै टाढा रहने सक्दो प्रयास गर्नुपर्छ। त्यसै गरी सामाजिक सञ्जालको सक्दो सदुपयोग गरी यसबाट सन्देशमूलक भिडियोहरू पनि हामीले बनाएर पोस्ट गर्न सक्छौँ। सरकारवालाहरूसँग, एनजिओ र प्रहरीसँग हातेमालो गरी यस्ता कार्यक्रमहरूमा सहकार्य गर्न सक्छौँ। विद्यालयका बाल क्लब र स्काउट, गाउँ टोल समाजका संस्थाहरूबाट पनि हामीले सहकार्य गर्न सक्छौँ। त्यसै गरी ओसार पोसारका गतिविधिहरू देख्दा बित्तिकै हामीले प्रहरीलाई खबर गर्न सक्छौँ। सभापति महोदय, यसरी हामी विद्यार्थीहरूको पनि लागु पदार्थ दुर्व्यसनीको नियन्त्रणमा ठुलो भूमिका रहेको छ। सभापति महोदय, अन्तिममा म के भन्न चाहन्छु भने लागु पदार्थ दुर्व्यसनी केवल व्यक्तिगत असर मात्र नभई समाजको नै घाउ हो, एउटा अँध्यारो हो, जसलाई हामी विद्यार्थीहरू अर्थात् ज्ञान र चेतनाका खानीहरूले नै भित्रैदेखि चिर्न सक्छौँ। हामीले आज यो अठोट लिनुपर्छ कि हामी आफूले पनि लागु पदार्थको सेवन गर्ने छैनौँ र अरूलाई पनि गर्न दिने छैनौँ। र अन्तिममा मैले पनि यही अठोट लिँदै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।